So hello and namaste everyone, welcome to my new another episode. आज चाहिँ म सन्चै छु, तपाईँहरू नि सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु होइन। मेरो भिडियो हेरिदिनु होला होइन, अनि सपोर्ट गरिदिनु होला। आज चाहिँ म चाहिँ कलेजमा आएको थिएँ। नर्मली चाहिँ कलेजमा चाहिँ सानो डकुमेन्ट बनाउनु पऱ्यो भनेर, सो त्यहाँबाट बाइक पास गर्ने भनेर साथीले बाइक लिएको थियो, बाइक पास गर्ने भनेर यता कलङ्की आएको थिएँ। सो कलङ्कीबाट चाहिँ एभरेस्ट टी गार्डन अनि मिनी इलाम चाहिँ हामी गइरहेको छौँ आज होइन। सो म तपाईँहरूलाई रुटको बारेमा सबै डाइरेक्सन देखाउँछु। सो लास्टसम्म हेरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला। यो चाहिँ हाम्रो कलङ्की चोक होइन, यतापट्टि चाहिँ बल्खु जाने बाटो, यतापट्टि चाहिँ हाम्रो बस पार्क जाने बाटो। हामी चाहिँ सिधै कालीमाटी हुँदै हामी चाहिँ उता चाबेल जानुपर्ने, अनि चाबेलबाट चाहिँ माथि जानुपर्छ होइन। सो म त्यो नै देखाउँछु। अहिले चाहिँ हामी कलङ्की चोकबाट चाहिँ कालीमाटी साइडतिर लाग्यौँ है। चाहिँ राइट, यो चाहिँ चाबेलमा छौँ हामी चाहिँ अहिले चाहिँ होइन। जाम भनेको काठमाडौँको सबैलाई थाहा छ, यस्तै हो। सो यहाँबाट चाहिँ हामी अब राइट जानुपर्ने हुन्छ, हामी बौद्ध साइडबाट चाहिँ अगाडि निस्किनेको भएर होइन। सो यताबाट चाहिँ पुरानो बानेश्वर नयाँ बानेश्वर जान्छ भने चाहिँ अगाडि बस पार्क जान्छ, हामी चाहिँ राइट जाने हो। सो एक चक्कर लगाइदिनु पर्ने हुन्छ यसको, हामी चाहिँ उतापट्टि जानुपर्ने हुन्छ होइन। हामी चाहिँ बौद्धतर्फ जानुपर्ने हुन्छ। सो यता चाहिँ मूलपानी क्रिकेट ग्राउन्ड, यहाँबाट चाहिँ अब चाहिँ हामी गोकर्ण रिजोर्ट चाहिँ अगाडि जाने। सो केटाहरूको हाल त्यस्तो शङ्खरामपुर हामी चाहिँ अहिले होइन। सो राम्रो छ यता पनि ठाउँ चाहिँ एकदम वाल। सो अहिले चाहिँ हामी शङ्खरामपुर भन्ने ठाउँमा छौँ होइन। यता चाहिँ चाबेलबाट सिधै आयो भने यहाँ हुन्छ, उहाँ म्याप पनि लगाइदिएको छ। सो यहाँबाट चाहिँ अब सिधै गयो भने चाहिँ नगरकोट पुगिन्छ, यतापट्टि गयो भने चाहिँ हामी एभरेस्ट टी गार्डनतिर जान्छौँ होइन। थली हुँदै यता आउनुपर्छ टक्क। अब चाहिँ हामी एभरेस्ट टी गार्डनतिर, उतापट्टि गयो भने चाहिँ राइट गयो भने चाहिँ नगरकोट। Welcome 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 भाइ। सो यहाँनिर आएर चाहिँ अलिकति कन्फ्युजन हुन्छ, तल भन्दा नि हामी माथि जानुपर्ने हुन्छ है, तल नजाने माथि जाने।
कुरा आँखाले देख्छ त्यो कुरा क्यामेराले देख्दैन भने त्यही हो। यो चाहिँ सिन्धुपाल्चोकको हाम्रो भोटे चौरमा छौँ हामी अहिले। हाम्रो यही सिधै यात्रा बढ्दैछ हाम्रो एकदमै रमाइलोपूर्ण समय। तपाईँको चाहिँ नै हामी चाहिँ एभरेस्ट टी गार्डन गइरहेछौँ। अब अलिकति बाँकी छ, हामी एकैछिनमा पुगिनेछौँ। तपाईँलाई त्यहाँको रमणीय भ्यू देखाउनेछौँ। हो हो, हुन्छ हुन्छ, माछै खाऊँ है। ल
माछा खाइदिउँ होइन। ओए नेट डेनियल, ट्राउट थाहा छ तिमीलाई सानो? त्यही त, त्यही ट्राउट माछा हो क्या।
ल ल, म चाहिँ अरू खाने, तिमीहरू माछा खाऊ।
एक ठाउँ चाहिँ रेस्ट गर्नुपर्छ अरे केटा हो।
त्यो टाढाबाट आएको तल। सो यहाँ चाहिँ ट्राउट माछा खाने बस्ने सुविधा छ होइन। यहाँ चाहिँ अब हामी टी गार्डन जाने बाटो हो। सो पहिला चाहिँ अब माछा खाने, अनि त्यसपछि चाहिँ माथि चढ्ने हामी चाहिँ यहाँबाट टी गार्डन, यहाँबाट चाहिँ। सो अहिले चाहिँ हामी सिन्धुपाल्चोक यो ट्राउट भिलेज रिसोर्ट एन्ड फार्ममा पुगेका छौँ। फुलहरू बबाल फुलिरहेको छ त्यहाँ। बाइक पार्क गरेँ, फ्रेस भइसक्यो। अब चाहिँ यहाँको चाहिँ स्पेसल माछा अरे, माछा चाहिँ ट्राई गर्नुपर्छ यहाँको। बवाल चाहिँ। ए ट्राउट, ट्राउट हेर्न आएको, ट्राउट।
म न यार केटा रिजोर्ट हो, होटल हो र म चाहिँ बस्नलाई कस्तो मजा आउँछ यार।
वाउ, कस्तो मजाको छ है। वाउ, साइडमा हाम्रो चाहिँ माछा आइसकेको अवस्था छ।
है म त खाएँ।
ओ
कसले नरोक्नु।
है, यो चाहिँ करणको होइन, सानो छ दा यो बिछडिएको अर्जुन है। यो चाहिँ करण है, मेरे करण अर्जुन आएंगे भन्ने वाला चाहिँ ड्यानियल है। सो यहीसम्म मात्रै चाहिँ हाम्रो बाइक
जुका हेर्ने नाम मान्छे
आउँदो रहेछ होइन। बाटो चाहिँ छ राम्रै जाने, तर माथि लग्न चाहिँ नमिल्दो रहेछ।
आए ओइ जुका, ओइ जुको।
सो हजुर हाल्न ब्यागमा, हाल्न ब्याग पख न, म देखाउँछु अहिले, खोज्छु रोक न।
ती सिसिटिभी हेर्नु क्यामेरा
खै हाल्न ब्यागमा, हाल्न भने यो
बाइक तलै हो।
ब्यागमा भन्दै थियौँ।
ब्लगमा आयो उसको।
हिँड्नुपर्छ अब 10 मिनट जति। ऊ यहीँबाट चाहिँ सुरु भइसक्यो हाम्रो चाहिँ चिया बगान होइन। सो हेरौँ, रमाइलो छ। यही नजिकै यस्तो मजा आएको चिया बगान छ, किन इलाम जानु पऱ्यो, किन कन्याम जानु पऱ्यो है।
यहाँको बासिन्दा
सो हामी चाहिँ ऐसेलु खाएको अवस्थामा छौँ यता। ल बाबु खा, यति खाने यतिकै हो त्यो।
यतिकै खानुहुन्छ? यो त किम्बु जस्तै छ त। बालाले मुजी हावा न ताउको लाली गुराँस भएर अस्ति भोक लाग्यो यार केटाहरू, लाली गुराँस भयो कोक्याएर।
तर बाइक ल्याउँदो रहेछ केटाहरूले यहाँ।
गइन्छ तर खै उयो भएर होला, प्राइभेट प्रपर्टी होला नि त यो।
बिहान त गइन्छ अहिलेसम्म त। मेरो ढोकी छ, डेन्जर ढोकी छ। साथी छैन भन्ने विचार गरेँ। ऊ हेर केटा, डाँडाले खोला चिरेको उनी बिचको, त्यहाँबाट पानी आउने हो क्या। डाँडो होइन, यसरी यस्तो जान्छ नि, यता घुम्छ
वाउ, ओहो,
छोरी, यता आएर यो बाटो आउँछ, उता तल छ क्या
एभरेस्ट टी गार्डन रे
जुका गार्डन। ऊ हेर न, हेर न, मैले भनेको क्या, बोतल क्यान्सल, सुई क्यान्सल, अन्डर सिसिटिभी भनेर सिसिटिभी मैले पहिले आउँदा पनि देखिनँ, अहिले पनि देखिनँ।
के केटा हो, एउटा मिसन है, सिसिटिभी खोज है केटा। खै यसो स्वादै छैन त के भने सिसिटिभी खोज है केटा, हुन्छ के सोपिसलाई लगाएको हो क्या यार त।
यो बोर्डहरू चाहिँ।
12-15 मात्र घन्टा त्यो पछाडि अलिअलि शीतल थाल्छ।
सो चाहिँ हाम्रो मिनी इलाम भन्छ यसलाई चाहिँ, हाम्रो एभरेस्ट टी गार्डन। सो चाहिँ हामीले आज यहाँ पुगेर हेऱ्यौँ, भवाल लाग्यो होइन। सो रमाइलो छ ठाउँ चाहिँ। र यही भन्दै हामी आजको ब्लग यहीँ सकाउँछौँ र सी you again next भिडियोमा भेट्नुपर्छ। ल बाई गाइस।